वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री दाहालले आज जवाफ दिनुहुँदै आजै पारित गर्ने तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाको बयान अदालतमा आज सुरु हुँदै। युक्रेनसँगको युद्धपछि रुसको मुख्य व्यापारिक साझेदारी राष्ट्र युएई बन्यो, मस्कोबाट सुनको उच्च निर्यात। र काभा महिला भलिबल कपको सेमी फाइनलमा आज नेपालले काजाकिस्तानसँग प्रतिस्पर्धा गर्दै पहिलो खेलमा भारत र उज्बेकिस्तान भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
सरकारको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले आज जवाब दिँदै हुनुहुन्छ। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभामा जेठ 5 गते प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उठेका प्रश्नको प्रधानमन्त्री दाहालले आज जवाब दिने कार्यसूची तय गरिएको छ। प्रतिनिधि सभाको बैठक यही बेरमा बस्दैछ। नीति तथा कार्यक्रममा सांसदहरूले आज पनि धारणा राख्ने र प्रधानमन्त्री दाहालले जवाब दिएपछि आजै पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। नीति तथा कार्यक्रमको सत्तारूढ दलका सांसदहरूले बचाउ गरेका छन् भने विपक्षी दलका सांसदहरूले वर्तमान आर्थिक समस्यालाई सम्बोधन गर्न नसक्ने धारणा राखेका छन्। नीति तथा कार्यक्रममा समावेश गरिएका कतिपय विषय महत्वाकांक्षी र हचुवाका भरमा समावेश गरिएको विपक्षीको तर्क छ। यद्यपि नीति तथा कार्यक्रम संशोधन बिनै पारित हुने सम्भावना छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रमकै आधारमा आगामी सोमबार बजेट ल्याउँदैछ। जेठ 15मा बजेट ल्याउने पर्ने संवैधानिक व्यवस्था छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूमाथि अदालती प्रक्रिया आज सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले पेश गरेको मुद्दामा आजदेखि बयान सुरु हुन लागेको हो। 30 प्रतिवादी मध्ये पक्राउ परेका 16 जनाको बयान आज सुरु हुँदैछ। बयानपछि थुन चेकका लागि सरकारी वकिल र प्रतिवादीका वकिलले बहस गर्नेछन्। त्यसपछि प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको सुनवाई अघि बढाउने वा छाड्ने भन्ने आदेश अदालतले दिनेछ। पूर्व मन्त्री तोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहितलाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध र किर्ते गरी 4 कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 28 करोड़ बराबरको बिगो माग गरिएको छ। प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले गत बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर गरिएकामा पूर्व उपप्रधानमन्त्री तोपबहादुर रायमाझी, कंग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, सानु भण्डारी, आङटावा शेर्पा, शमशेर मिया, सन्दीप रायमाझी, सन्देश शर्मा, सागर राई, टंकबहादुर गुरुङ, रामशरण केसी, नरेन्द्र केसी र गोविन्द चौधरी छन्। त्यस्तै फरार हुनेमा केशव तुलाधर, लक्ष्मी महर्जन, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई, दिपाञ्जली हुमागाई, नीरज राई, राजेश अर्याल, मोहनराज राई छन्। यसैगरी आशिष बुढाथोकी, विनिता सामदेव लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी, प्रदीप थापा रहेका छन्।
कंग्रेसमा संस्थापन इतर पक्षले पार्टीको रूपान्तरण अभियान सुरु गरेको छ। रूपान्तरण अभियान अन्तर्गत मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रदेश स्तरीय भेला सुरु भएको हो। 14औं महाधिवेशनपछि सभापति शेरबहादुर देउवाले एकलौटी गरेको र पार्टीमा व्यथितिको चाङ लागेको भन्दै रूपान्तरण अभियान सुरु गरिएको असन्तुष्ट पक्षको भनाइ छ। जेठ 16 गते बागमती प्रदेशको काठमाडौँमा, जेठ 20 गते गण्डकी प्रदेशको पोखरामा, त्यसैगरी जेठ 22मा लुम्बिनी प्रदेशको दाङमा प्रदेश स्तरीय भेला गर्ने इतर पक्षले जनाएको छ। त्यस्तै जेठ 24मा कर्णाली प्रदेशको सुर्खेत, जेठ 26मा सुदूरपश्चिम प्रदेशको धनगढी र जेठ 29मा कोशी प्रदेशको इटहरीमा प्रदेश स्तरीय भेला गर्ने उनीहरूको भनाइ छ। यसै विषयमा केन्द्रित रहेर हामीले इतर पक्षका नेता गुरुराज घिमिरेलाई रूपान्तरण अभियानले दिन खोजेको सन्देश के हो भनी सोधेका छौँ।
नेपाली कंग्रेस पार्टीको चाहिँ आन्तरिक जीवनदेखि यसको निर्णय प्रक्रियादेखि समसामयिक रूपबाट लिनुपर्ने नीति, अख्तियार गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने नीतिदेखि र मूलत नेतृत्व जसले चाहिँ नि संस्थालाई अगाडि बढाउँछ, पार्टीलाई अगाडि बढाउँछ, उसको चाहिँ व्यवहार अथवा चाहिँ नि उसले चाहिँ चाल्ने कदम, यी सबै कुरामा चाहिँ नि प्रश्नहरू निरन्तर उठिराखेका छन् र यो विषयमा पार्टीभित्र व्यापक गुनासो छ, असन्तुष्टि छ, आक्रोश छ। यसका विषयमा चाहिँ पार्टीभित्र छलफल गरेर निकास दिनुपर्ने स्थितिमा हामी छौँ। त्यसैले देशभरिका साथीहरूको चाहिँ एउटा धारणा बुझौँ, चाहना बुझौँ र चाहिँ उहाँहरूको चाहिँ सुझावका आधारमा चाहिँ नै नेपाली कङ्ग्रेसलाई चाहिँ अहिलेको सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने एउटा निर्णयमा पुगौँ भनेर चाहिँ हामीले यो रूपान्तरण अभियान चाहिँ सुरु गरेका हौँ।
अब 14औं महाधिवेशनपछि पार्टीमा रूपान्तरण सुदृढीकरण हुने अपेक्षा गरिएको थियो, तर पार्टी पुरानै ढर्रामा चलिरहेको छ नि।
वास्तवमा यही नै समस्या हो। पार्टीले अहिलेको समयका चाहिँ चुनौतीहरूलाई, हामी माथि जुन प्रकारको इतिहासको अभिभार छ, दायित्व छ, चुनौतीहरूलाई सामना गर्ने चाहिँ सामर्थ्य क्षमताको विकास गर्दै इतिहासका अभिभारहरू पुरा गर्नुपर्ने चाहिँ अवस्थामा हामी छौँ। हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ हामी भित्रैको अव्यवस्था छ। हाम्रा अवयवहरू अव्यवस्थित छन्, हाम्रा भातृ संस्थाहरू अव्यवस्थित छन् र यो सबै कुराको हेक्का र होस चाहिँ राख्नुपर्ने चाहिँ होस पुर्याउनु पर्ने चाहिँ नेतृत्वले हो। त्यसमा समस्या देखिएको छ र जनमानसबाट र चाहिँ पार्टीबाट धेरै ठुलो, पार्टीका साथीहरूबाट धेरै ठुलो प्रश्न उठ्दाखेरि पनि हामी सचिएर, हामी सुधारिएर पार्टीले एकताबद्ध भएर चाहिँ नि आफूलाई सुधारको रूपान्तरणको प्रक्रियामा सामेल गरेको पाइएको छैन। त्यसैले यो एक प्रकारले नेतृत्वलाई दबाब पनि हो, नेतृत्वलाई सुझाव पनि हो। पार्टी अहिलेको कठिन र जटिल मोडमा चाहिँ उभिएको बेलामा हामीले सबैले एकताबद्ध भएर एउटा प्रयास थालौँ, पार्टीको समग्र चाहिँ नि आधारभूत तहदेखि केन्द्रीय तहसम्म रूपान्तरण गरौँ, हाम्रो सदस्यता प्रणालीमा रूपान्तरण गरौँ, निर्वाचन प्रणालीमा रूपान्तरण गरौँ, नीति निर्माण, निर्णय प्रक्रिया, अवसरको वितरण, न्याय पद्धति, मूल्याङ्कन प्रणाली, यी धेरै कुरामा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। अन्यथा हामीले चाहिँ हाम्रा अघिल्तिरका चुनौतीहरूलाई सामना गर्न सक्दैनौँ।
अब महाधिवेशन सकिएको 6 महिनामा नीति महाधिवेशन गर्ने पनि भनिएको थियो। भातृ संस्था, शुभेच्छक संस्थाहरू पनि पूर्णता अझै पनि पाउन सकेका छैनन्, के कारण हो?
विधानले गरेको बन्दोबस्त मुताबिक चाहिँ हामीले केन्द्रीय समितिको लागि पूर्णता पनि दिएनौँ, हामीले विभाग पनि बनायौँ, पदाधिकारीको एउटा पदाधिकारीको नियुक्ति गर्नुपर्ने कोषाध्यक्ष पद पनि हामीले खाली राखेका छौँ। भातृ संस्थालाई तदर्थवादमा चलाएका छौँ। पहिले त तदर्थवादैमा चल्दाखेरि पनि समितिहरूले पूर्णता पाएका हुन्थे केन्द्रीय कार्य समिति। अब सोभियो निर्वाचन सम्पन्न भयो, अधिवेशनको कार्य समिति छैन। 14औं महाधिवेशन पछिका हाम्रा गतिविधिहरू चाहिँ विधान सम्मत चाहिँ हामीले अगाडि बढाउने कुरामा चाहिँ हामीले चाहिँ हेलचेक्राइ हामीले गर्यौँ। यसको चाहिँ दूरगामी चाहिँ नकारात्मक परिणाम चाहिँ पर्छ, त्यो हामीलाई थाहा छ। त्यसैले हामीले यी सबै कुरालाई सुधार गरेर पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति हामी चाहिँ अभियानमा चाहिँ सहभागी भएका छौँ।
राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो 24औं स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। स्थापना दिवसका अवसरमा आयोगले नागरिकको अधिकारको सुनिश्चितताका लागि तथा मानव अधिकारको संरक्षण र सम्वर्धनमा दृढताका साथ जुटिरहने दावी गरेको छ। स्थापनाको 2 दशकको अवधिमा अनेकौं चुनौतीका बावजुद नागरिकका अधिकार संरक्षणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको आयोगका अध्यक्ष तपबहादुर मगरले बताउनुभयो। 24औं स्थापना दिवस मनाइरहेको आयोगले राजनैतिक प्रभाव र दबावका कारण अन्तर्राष्ट्रिय विश्वास पनि गुमाइरहेको छ। स्विजरल्याण्डको जेनेभा स्थित राष्ट्रिय मानव अधिकार आयोगहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीको क श्रेणीको नेपालको मानवाधिकार आयोगलाई ख श्रेणीमा झार्न सिफारिस गरेको छ। संवैधानिक प्रक्रिया मिचेर आयोगमा भएको नियुक्तिले यसको स्वतन्त्रता गुमेको भन्दै गानरीले एक वर्षभित्र नेपालले त्यो नसच्याए घटुवा गरेर खमा झार्न सिफारिस गरेको थियो। नेपालको घटुवाको सिफारिस केही महिनामा कार्यान्वयनमा जाँदैछ।
लुम्बिनी प्रदेशसभाको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। प्रदेश राजधानी दाङको देउखुरीमा दिउँसो 1 बजेदेखि अधिवेशन सुरु हुनेछ। चालु अधिवेशनमा आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउने यो कार्यक्रम छ। त्यसका लागि जेठ 15 भित्रमा सरकारका नीति तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने कानुनी बाध्यता छ। प्रदेश सभामुख तुलाराम घरती मगरले अधिवेशन सरकारको नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने भए पनि अत्यावश्यक केही विधेयकहरू समेत पारित गर्ने तयारी गरेको बताउनुभयो। यसअघि लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन वैशाख 19मा अन्त्य भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनसँगको युद्धपछि रुसको मुख्य व्यापारिक साझेदारी राष्ट्र युएई बनेको छ। युक्रेनको परम्परागत बाटो बन्द गराएर पश्चिमा राष्ट्रले प्रतिबन्ध लगाएपछि रुसले युएईमा सुनको निर्यात वृद्धि गरेको हो। गत वर्ष फेब्रुअरी 22 देखि यो वर्षको मार्चसम्ममा रुसबाट युएईमा करिब 1000 पटक सुनको ढुवानी भएको अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। युरोपेली मुलुकको प्रतिबन्धपछि कम्तीमा 101 गैर रुसी कम्पनीहरूले मस्कोबाट सुनको आयात गरेका थिए। सो समयमा रुसबाट भएको सम्पूर्ण निर्यातको तथ्याङ्क भने खुल्न नसकेको मस्को भन्सारका अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। युक्रेनमाथिको हस्तक्षेप पछिको एक वर्षमा युएईले रुसबाट 15 टन सुन खरिद गरेको छ भने हङकङ र चीनका कम्पनीहरूले पनि 20 टनभन्दा बढी सुन रुसबाट आयात गरेको पाइएको छ।
भारतमा संसद भवन शिलान्यास कार्यक्रमको विषयमा राजनैतिक विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने भनिएको सो कार्यक्रमको विभिन्न 19 राजनैतिक दलले बहिष्कार गर्ने घोषणा गरेका छन्। नवनिर्मित संसद भवन राष्ट्रपतिबाट उद्घाटन गर्नुपर्ने विपक्षीको माग छ। मुख्य विपक्षी दल कंग्रेस सहित 19 दलले सामूहिक रूपमा उद्घाटन कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री मोदीले लोकतन्त्र संविधानमाथि नै प्रहार गरिरहेको विपक्षी दलको आरोप छ। भारतीय गृहमन्त्री अमित शाहले नयाँ संसद भवनको उद्घाटनको विषयमा अनावश्यक राजनीति नगर्न आग्रह गर्नुभएको छ। सो भवनको शिलान्यास कार्यक्रमको पनि विपक्षी दलले बहिष्कार गरेका थिए।
अब खेल प्रसंग। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल कपको सेमी फाइनलमा नेपालले आज काजाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल लगातार तेस्रो पटक उपाधि जितेर ह्याट्रिक गर्ने योजनामा छ। नेपाल समूह ए को उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो भने काजाकिस्तान समूह बी को विजेता हो। समूह चरणका खेलमा घरेलु टोलीले किर्गिस्तान र बंगलादेशलाई हराउँदा इन्डियासँग हार बेहोरेको थियो। काजाकिस्तानले भने समूह चरणका खेलमा उज्बेकिस्तान, श्रीलंका र मालदिप्सलाई हराएको थियो। त्यसअघि राखेप कबर्ड हलमा दिउँसो 2:30 बजे हुने पहिलो सेमी फाइनलमा इन्डिया र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। इन्डिया समूह ए को विजेता हो भने उज्बेकिस्तान समूह बी को उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज रेलिगेसन जोनमा रहेको खुमलटार युथ क्लबले विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 2 बजे सुरु हुनेछ। पुछारमा रहेको खुमलटार आज सातौं जितको खोजीमा हुनेछ। उसको 21 अङ्क छ। यता 25 अङ्कसहित 10औं स्थानमा रहेको पुलिस 8औं जित निकाल्न चाहन्छ। यस्तै दशरथ रङ्गशालामा अझै साँझ 6 बजे हुने अर्को खेलमा थ्री स्टार क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली सातौं जितको खोजीमा हुनेछन्। 26 अङ्क जोडेको थ्री स्टार छैटौं जितको खोजीमा छ। यता समान अङ्क रहेको हिमालयन शेर्पा 8औं स्थानमा छ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।